सानोबाट सुरु भएर लास्टमा विजय प्राप्त गरिन्छ। कौरव त 100 भाइ थियो, पाण्डव 5 भाइ थिए, त्यसको साथमा एउटा कृष्णदेव थिए, 6 जना भएर चुनाव युद्ध जितेको थिए। त्यही जस्तै कुरा। अब अर्को कुरा के भएछ भने हाम्रो मेयर साहबले कन्फ्युज पारिदिनु भएछ काठमाडौँको हाम्रो समुदाय दाजुभाइ दिदीबहिनीहरूलाई। म आज भन्न चाहन्छु, हामी भन्न चाहन्छौँ उपत्यकाको दाजुभाइ दिदीबहिनी तपाईँहरूलाई धन्यवाद छ, किनकि हाम्रो एउटा मधेसको छोरालाई मेयर बनाइदिनु भयो, हामी मधेसी समुदायलाई इज्जत दिनुभएछ र यो काठमाडौँमा पेसा व्यवसाय गर्न तपाईँहरूले माया गर्नुभएछ र हामी दाजुभाइ जस्तै एक ठाउँमा बसेर, एक घरमा बसेर, एक थालमा खाएर हामी बसिरहेछौँ। तर एउटा गलत मान्छेको कारण यहाँ समुदायबीच लडाइँ गराउने कोसिस गरिरहेछ। प्रमाण के छ भने हामीसँग प्रमाण चाहिँ के भनेको अघि राजाराम तेन्दुकालजी आउनुभएको थियो हाम्रो वक्ताको रूपमा। यो मधेसी समुदायको मात्रै लडाइँ होइन, यो हाम्रो नेपालीको लडाइँ हो। राजाराम तेन्दुकालजीले के भन्नुभयो भनेको यो हामीलाई त अब मधेसी समुदायले पनि सपोर्ट गर्नुपर्ने चिज हो, किन नेवारी समुदायले पनि दुःख पाइरहेको चिज हो। एकदम राजाराम तेन्दुकालजी, यो मधेसको युवाहरू पनि तपाईँको कानमा कान साथ दिएर हिँड्छ, तपाईँहरूको पनि न्यायको लागि कुरा गरिन्छ। अर्को कुरा के आयो भने विश्वभक्तजी आउनुभएको थियो हाम्रो एउटा धार्मिक हाम्रो हिन्दूहरूको सबभन्दा ठुलो भनेको धार्मिक हो। धर्मले भनेको अनुसार धर्म जहिले पनि जित्छ र धर्मले हामी जहिले पनि अगाडि जान्छौँ। त्यो भएर अब हामी अर्को यहाँ यो पेसा व्यवसायमा कन्फ्युजन भएछ। कसैलाई कन्फ्युजन के भएछ भनेको यो मधेसको मान्छे मात्रै गर्ने रहेछ होइन। यहाँ अहिले क्यामेरामा देख्नु भएको थियो काठमाडौँको चेलीबेटी दिदी बहिनी सबै आउनुभएको थियो। आफ्नो कसरी होला भोलि मेयर साहबले यो व्यवसाय हटाउने भने हाम्रो बालबच्चा के खाने होला। मेयर साहबज्यू, तपाईँले सर्वे गर्नुहोस्, यो काठमाडौँभित्र कुन कुन समुदायको श्रेष्ठ समुदायको मान्छे हुनुहुन्छ, अन्य समुदायको मान्छे हुनुहुन्छ, हामीसँग काम गर्ने ड्राइभरको रूपमा, अरू साथीको रूपमा सम्पूर्ण समुदाय धादिङ, नुवाकोट, तपाईँको काभ्रे, चितवन, हामी सबै समुदायको मान्छे एक साथमा कानमा कान मिलाएर हामी बिजनेस पेसा व्यवसाय गर्दै आइरहेछौँ। यो कन्फ्युज तपाईँ नहुनु होला। अब हामी के भन्न चाहन्छौँ मिडियाको साथीलाई, हामी के भन्न चाहन्छौँ तपाईँलाई, हामी यो देशमा लिगली रूपमा बसिरहेछौँ। यो देशमा कुनै सरकारी जग्गामा बसेको छैन, हामीले कुनै सरकारी जग्गामा बसेको पनि छैन र वैधानिक सरकारले दिएको कानुनभित्र दर्ता भई सरकारलाई तिर्नुपर्ने ट्याक्सहरू तिर्दै आएर बसिरहेका छौँ। यो कन्फ्युजन के फैलाइँदैछ भने भैयाहरूले फ्रीमा सामान फोहोरबाट लिइरहेछ। मेयर साहब, फोहोर भनेको तपाईँ पैसा लिएर फ्रीमा लानुभएको, तपाईँले लगेको हो। हाम्रो दाइ दाजुभाइहरूले घर घरमा गएर पैसा तिरेर ल्याएको छ। तपाईँ अन्याय गर्नुभएछ काठमाडौँको दाजुभाइ एन दिदीबहिनीहरूको समुदायको घर घरबाट पैसा तिरेर फोहोर उठाउनु भयो, त्यहाँबाट तपाईँ लगेर टेकुमा बेच्नुहुन्छ। महानगरको काम के हो? फ्रीमा ल्याएर बेच्ने। तपाईँहरू के गर्न चाहनुहुन्छ कि यहाँको समुदायलाई ठग्ने? ठगी धन्दा बन्द गर्नुहोस् तपाईँको। अब रह्यो तपाईँको कुरा, तपाईँले हामीलाई किन भगाउन खोज्नु भएछ भनेको यसको रहस्य छ पछाडि। किन र के रहस्य छ भनेको काठमाडौँमा जस्तो यो घर बनाउँदा त डन्डी फलामहरू त लागेको थियो होला नि त। लाग्दाखेरि यहाँबाट टुक्राहरू जुन आउँछ वेस्टेजको रूपमा हाम्रो दाजुभाइलाई बेच्नुहुन्छ, तपाईँ बेच्नु भएछ उहाँको यहाँ घरको मान्छेले। तर त्यो तपाईँको प्लान के छ भने यो फ्रीमा लगेर फोहोरको नाममा लगेर आफ्नो दुई चारजना खल्तीको मान्छेलाई पाल्नलाई तपाईँको प्लान छ। यो भण्डाफोर हुन्छ, यो तपाईँको भण्डाफोर भइसके। अब कसरी भए यसको प्रमाण छ, यो समात्नु त कसरी भएछ भने तपाईँको मिडिया, तपाईँको दुई चारजना साथीहरूले हेर्नुहोस् यहाँ मिडियामा आएर बोलिरहेछ, अब कबारी हामी बेचिन्छु, फ्रीमा ल्याएर कबारी हामी बेचिन्छु। अब तपाईँको भण्डाफोर भयो। तपाईँको साथीहरूलाई सोध्नुहोस्, तिमीहरू मिडियामा गएर पहिले किन बोल्थ्यौ यार, हाम्रो चोरी समातिसक्यो जनताले। तपाईँले फ्रीमा हामी कबारी ल्याएर अनि बेचिन्छु। मेयर साहब तपाईँले पहिला 6 महिना पहिला भनेको थिएँ, तपाईँको सेतो कोटलाई कालो बनाइदिन्छ यो दुई चारजना मान्छेले। त्यसको लागि तपाईँ सचेत हुनुहोला। अर्को रह्यो तपाईँको कुरा, हाम्रो व्यवसायीहरूले, कबाड व्यवसायीहरूले के गर्छ भनेको तपाईँको वाडालाई लाखौँ लाखौँ ट्याक्स तिर्छ। तपाईँले लगाएको कबारी कर 24 करोडमा पर गाडीबाट 20देखि 30,000, 40,000, 50,000, 10,000 उठाउने काम तपाईँको नगरपालिकाको नाममा हाइवेमा रोकेर, नाका नाकामा रोकेर तपाईँको मान्छेहरू, ठेकदारहरूले, तपाईँको मान्छेहरूले हामीसँग कर उठाइरहेको छ। यो कन्फ्युज नहुनुहोस् कि कुनै हामी फ्रीमा सामान लिएर यो देशलाई फ्रीमा लुटिरहेछौँ, होइन। यो महानगरभित्र हामी के गरिरहेछौँ भन्ने देखाइरहेछौँ। अर्को रह्यो कुरा तपाईँको एउटा कबाडी व्यवसायीले यहाँ के गरेछ भने आन्तरिक राजस्व कार्यालयबाट आफ्नो दर्ता गरी तिर्नुपर्ने एक व्यवसायीले 15देखि 20देखि 25 लाख 50 लाखसम्म महिनाको ट्याक्स तिर्ने काम गरिरहेछ। किनकि यो ट्याक्स भनेको हाम्रो यो कानुनले दिएको अधिकारभित्र रहेर हामी ट्याक्स तिर्नै पर्छ, तिरिरहेको पनि छौँ। यसबाट तपाईँले पनि सङ्घबाट जति ट्याक्स उठ्छ त्यसको महानगरले 40% पाउँछ। तपाईँले लिनुभएछ अनि तपाईँले हामीले लात हान्नुभएछ। र यो कुरा तपाईँले अब नसुन्ने हो भने हाम्रो दाजुभाइहरूले बाट धेरैभन्दा धेरै सङ्ख्यामा आउनुहोस्, यो आन्दोलनलाई सफल बनाउनुहोस् र यो दुनियाँलाई देखाउनुहोस् हामीसँग अत्याचार भयो। मेयर साहेब, तपाईँले एउटा कुरा म भन्छु, पहिला तपाईँसँग नगर प्रहरी 500 थियो, कबाड व्यवसायीहरूसँग आन्दोलन हुँदा हुँदा तपाईँले 200 थप्नुभयो। तपाईँलाई के लाग्छ भने 500 हजार नगर प्रहरी राखेर यो कबाड व्यवसायीलाई दमन गर्न सकिन्छ। गलतमा नपर्नु। यो कबाड व्यवसायी भनेको कानुन रूपमा बलियो छ। अदालतले स्टे अर्डर दिए, सरकारले आफ्नै कानुनमा रहेर अधिकार दिएको छ, यो संविधानले अधिकार दिएको छ, आफ्नो देशमा रहेर पेसा व्यवसाय गर्न पाउँछ। तपाईँले हटेर हामी हट्नेवाला छैन। अर्को रहेको कुरा तपाईँको महानगरको अत्याचार के रह्यो भनेको तपाईँहरूले कहाँ जानुभयो? हाम्रो कबाड व्यवसायीहरूलाई डोजर चलाए, खाना खान पनि दिनुभयो, गरिबको माथि डोजर पेलिदिनु भयो र गरिबलाई काठमाडौँबाट लखेट्ने काम भयो। इक्जाम्पलको रूपमा कबाड व्यवसायी मात्रै होइन, फुटपाथ व्यवसायीले पनि तपाईँको नगर प्रहरीले गुन्डा शैलीमा पिट्यो। तपाईँको नगर प्रहरीले गएर सुकुम्बासीमा डोजर लगाए। तपाईँको नगर प्रहरीले यो पसल आएर भत्काउँछ, त्यो पसल आएर भत्काउँछ, त्यसको बालबच्चा दुध खान पाएको छैन, त्यसको बालबच्चा खान पाएन, त्यसको बालबच्चा पढ्न पाएन। मेयर साहेब, कुनै पनि देशमा शासक भनेको जनताको लागि हो, जनताको अधिकारको लागि बोल्छ। कुनै पनि देशमा जनताको अधिकारको लागि मेयर साहेब गरिबको लागि बोल्नुपर्छ। गरिब भोका रह्यो, तपाईँको महानगरमा गरिबले भोलि खान पाएन भने यो पाप तपाईँलाई लाग्छ। अर्को रह्यो लास्टमा कुरा, गृहमन्त्रीज्यू, तपाईँले हामीलाई केही कुरा नभन्ने हो भने यसको परिणाम दुर्घटना हुन्छ, यसको सम्पूर्ण जिम्मेवारी तपाईँको हुन्छ। यसको लागि तपाईँ यसमा पहल गर्नुहोस् र आफ्नो कुरा दुई शब्द यसमा राख्नुहोस्। लास्टमा म प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँलाई हामीले दिएको निवेदनमा तपाईँले सम्बोधन गर्छु भन्नुभयो, तर भयो के, तपाईँले के गर्नुभयो हामीलाई थाहा छैन, तपाईँको के मजबुरी छ हामीलाई थाहा छैन, तर तपाईँलाई पुष्पकमल दाहाल भनिन्छ, तर हामी हाम्रो सम्पूर्ण कबाडी साथीभाइहरूले के भनिन्छ भनेको तपाईँको।
छ। यदि कोही साथीहरू चाहिँ यसरी आउनु खोज्नु भएन भने उहाँलाई नियमअनुसार समितिले कारवाही पनि गर्न सक्छ। त्यसकारण तपाईँ सबै हाम्रो आफ्नो अधिकारको लागि लडाइँ लड्न आएका हौँ। भोलि यस कार्यक्रममा सफल बनाउन अझ बढीभन्दा बढी सबै साथीहरू आइदिनु हुन अनुरोध गर्दै यो झन्डाहरू सबै यहाँ एक ठाउँमा सङ्कलित गरी गाडीमा राखिदिनु अनुरोध गर्दै यो प्लेकार्ड र झन्डालाई एक ठाउँमा सङ्कलित गर्नु न बस आग्रह गर्दै आजको कार्यक्रम समापन भएको घोषणा गर्छु। भोलि फेरि कार्यक्रम यहाँ सुरु आन्दोलन सुरु।